है झबीश्वर बुवाको अहिले ईश्वरी प्रसाद ढकाल उहाँको छोरा होइन। पहिला यो हाम्रो हरिप्रसाद, स्वर्गीय हरिप्रसाद ढकाल बाको पुरानो घर हो, 110-15 वर्ष पुरानो घर हो। यहाँ यता हेर्नु, पहिला यताबाट यो जाँतो छ होइन, यहाँ चढ्नु यो पहिला परम्परागत जाँतो छ है, यो जाँतो भयो है, जाँतो छ। अनि त्यहाँबाट यतापट्टि अब यो शेषकान्त बाको यहाँ हेर्नु, अलिक फोटो हेर्नु राम्रोसँग, शेषकान्त बाको घर हो होइन, यो फोटो है। उहाँ स्वर्ग हुनुभयो, सबैलाई माया गर्नुहुन्थ्यो है, यहाँ गाउँको एकदमै समाजसेवी हुनुहुन्थ्यो। अनि यो उहाँको बुवाहरूको है, पाँच भाइको बुवाहरूको होसी प्रसाद ढकाल, झबीश्वर, खेमनारायण, अनि त्यहाँबाट विष्णु है, अनि
बुवा। उहाँलाई हामीले पनि भेटेर गफ गरियो पहिला।
झबीश्वर उहाँको फोटो हेर्नु। उहाँ पहिला स्कुलको अध्यक्ष हुनुहुन्थ्यो जमानामा है।
थाहा।
अब पढाइ नभए पनि एकदम राम्रो, एकदम भद्र भलाद्मी नेता हुनुहुन्थ्यो, सबैको समाजसेवा गर्नुहुन्थ्यो, उहाँको बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो त्यो बेलामा।
बौद्धिक हुनुहुन्थ्यो।
अब यहाँ ढिकी पनि छ, यो ढिकी पनि छ, यसरी कुट्ने है, आवाज पनि आउँछ है। यो ढिकी भयो है। यहाँभित्र पुराना यो ऐतिहासिक सामग्रीहरू छन् क्या धेरै।
खोलेर देखाउनु नि त।
यो चाबी अहिले छैन मसँग, यहाँ मान्छे छैन खोल्ने सफा गर्ने होइन। यो ऐतिहासिक एउटा ऊ हो, यहाँभित्र ऐतिहासिक चिजहरू छन् क्या, पुराना पुराना ठेकीहरू, अब ढिकी जाँताहरू होइन, अरू लिस्नु अनि भकारीहरू अनेक थरीका छन् यहाँ।
छन्। लिस्नु, भकारी।
अनि अब यो अब I love you बाटासरा भन्ने भयो, यो बालकृष्ण भाइको घर हो। यी झन्डा पनि माथि यस्तो मजाले राखेको छ है, फुलहरू पनि टन्नै छन् है। मेन यो घरको छ के राम्रो ऊ ल हेर्नु, घर सर्लक्क देखाउनु एकपल्ट।
अनि देखाउँदैछु।
ल हेर्नु सर्लक्क यो घर पहिला पुरा खरको थियो कि, आजभन्दा 8 वर्ष अगाडि यो यसले टिनले छाएको होइन। खरको अब समस्या हुने भयो, अब धेरै सबैले अब टिनले छाउने भन्ने भयो, आगो सागो नलाउने राम्रो हुने भनेर यो बनाएको होइन। यसरी चिटिक्क बनाएछन् ईश्वरी भाइ भयो, झबीश्वर भाइ, सबै पाँचै भाइहरू मिलेर होइन यो राम्रो एउटा आउँदाखेरि आफू बस्ने एउटा ऐतिहासिक एउटा घर बनाएछन्। हाम्रो के अरे बाटासरा आमाको घर हो है, आमाको घर हो। अहिले आमा पोखरा हुनुहुन्छ, 84 गरेको है। यही घर हो होइन, यो एउटा ढकाल चोकको एउटा आकर्षक घर हो यो है, एउटा ऐतिहासिक घर हो। अब 100-150 वर्ष पुरानो घर हो यो। हाम्रो हजुरबाले हजुरबाको पालाभन्दा अगाडि नै बनाएको घर हो यो है। अब यहाँ फुलहरू पनि टन्नै छ, राम्रो बनाउनु भएको छ। उहाँहरू बाहिर हुनुहुन्छ तर आउँदाखेरि बस्ने व्यवस्था पुरै छ यहाँ, राम्रोसँग बनाउनु भएको छ। यो पछि पर्यटन क्षेत्रको लागि पनि उहाँहरूले पहल गर्नु होला भन्ने मलाई आश लाग्छ। यी उहाँहरूले बनाएको यो सबै है। त्रिशहीद मावि पञ्चमूलका संस्थापक अध्यक्ष, पहिलाको अध्यक्ष हुनुहुन्थ्यो क्या, स्वर्गीय हरिप्रसाद ढकाल, अनि स्वर्गीय लीलावती ढकाल उहाँको श्रीमती, अनि शेषकान्त ढकाल छोरा बुवा, उहाँको स्मृतिमा यो बनाएको हो है। यस्तो छ यहाँ, एकदम रमाइलो छ, अति रमाइलो छ। अब यो ऐतिहासिक घर नै हाम्रो लागि एकदम यो ढकाल चोकको एउटा अमूल्य रत्न हो, यति नै भन्न चाहन्छु म। हस्, धन्यवाद।
हस्, धन्यवाद।